फेरि पनि जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह।
अब यस समय हामी आराधनामा जानेछौँ। आराधनामा जानु भनेको चाहिँ हामी अगाडिको कोयरहरू चाहिँ बजाउने गाउने अनि तपाईँहरू चाहिँ चुप लाएर बस्ने हो, हो होइन है। आराधना गर्नु भनेको हामी चाहिँ तपाईँहरूलाई डोर्याउँछौँ अनि हामी सबैजना हामी सँगै रहेर चाहिँ उहाँलाई भेट्न जाने होइन, उहाँसँग समय बिताउने। आज कसको खाँचो छ थाहा छ? आज यहाँनिर लडाइँ भइरहेछ, वार इरान होइन, इरान इजरायल अमेरिकाको लडाइँ भइरहेछ। तर कसैलाई तेलको खाँचो होला होइन, कसैलाई चाहिँ यहाँनिर ड्रोनको खाँचो होला, तर तपाईँ र मलाई चाहिँ कसको खाँचो छ?
परमेश्वरको।
आमेन। तपाईँ र मलाई चाहिँ परमेश्वरको खाँचो छ अनि हामी उहाँलाई भेट्न जानेछौँ। उहाँमा चाहिँ शान्ति छ। अनि उहाँले चाहिँ के गर्नुहुन्छ अरे, अघि भन्दै थियौँ हामी, तपाईँ र मेरो जवानी चाहिँ चिलको जस्तै नयाँ बनाउनु हुनेछ।
आमेन।
हालेलुया।
हालेलुया।
गरुड चाहिँ जब उच्च स्थानमा जाँदै गर्छ नि, जब उसले एउटा समय एउटा वसन्त पार गरेर पनि उसको जवानी चाहिँ फेरि पनि उसको नङ्ग्राहरू पलाउँछ, उसको चुचोहरूले फेरि पनि काम गर्न थाल्छ भनेर चाहिँ वर्णन गरिदिएको छ। यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो पनि सबैतिरबाट आशा सकिए पनि उहाँसँग जब तपाईँ र म भेट्छौँ, तपाईँ र मेरो आशा चाहिँ फेरि के हुनेछ? नयाँ हुनेछ। अनि तपाईँ र म चाहिँ रोगी छौँ भने पनि के पाउनेछौँ?
आमेन। चङ्गाई।
चङ्गाई पाउनेछौँ। आमेन।
आमेन।
हालेलुया। आउनुहोस् हामी एउटा मलाई तपाईँको खाँचो छ भन्ने भजनलाई हामी गाउँदै उहाँको नजिक जानेछौँ। हालेलुया।
छ तपाईँलाई यस घडी अनि यस समयमा जो तपाईँ हाम्रो बिचमा आउनुभयो, हाम्रो बिचमा रहनुभयो, हामी आशा गर्दछौँ प्रभु, तपाईँ सिंहासनबाट ओर्ली आउनुहुने परमेश्वर, हाम्रो आवाजहरूलाई सुनिदिने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ मात्र एक जीवित अनि जिउँदो हुनुहुन्छ जसको हामी आराधना गर्न सकौँ अनि जसको हामी भक्ति गर्दछौँ, जो सबै थोकहरूभन्दा उच्च हुनुहुन्छ र सबैभन्दा उच्च भएर पनि आफैलाई नम्र बनाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद तपाईँलाई, धन्यवाद। फेरि पनि बाँकी सम्पूर्ण समयहरू तपाईँकै हातमा राख्दै सम्पूर्ण आदर, महिमा अनि भक्ति चढाउँछौँ एकमात्र योग्य ईश्वर येशू ख्रीष्ट तपाईँकै उच्च अनि पवित्र नाउँमा एकसाथ भनेछौँ, आमेन। हामी ताली बजाएर उहाँ।